सर्वप्रथम त तपाईलाई स्वागत छ मेरो नयाँ भिडियोमा, यो नयाँ भ्लगमा। तपाईले चाहिँ थम्बनेलमा देखिसक्नु भइसक्यो आज के को बारेमा भ्लग भनेर। त्योभन्दा अगाडि चाहिँ बिहान 9 बजेदेखि मात्रै मिसिन आउने भएको कारणले चाहिँ म अहिले यहाँ एउटा गाउँमा आएको छु झारमा दबाई हाल्नको लागि। ड्युटी 6 बजीदेखि अब 9 बजे मात्रै मिसिन आउने भनेपछि त 9 बजीसम्म त काम गर्न पर्यो। त्यही भएर चाहिँ साउ बा साउ आमाले चाहिँ मलाई यो ठाउँमा पठाएको छ। हाम्रो साउ बा साउनी आमाले चाहिँ यो कस्तो ठाउँमा बारी किनेको छ भने चारैतिर डाँडा, यता नि डाँडा, यता नि डाँडा, यता नि डाँडा, यता नि डाँडा। साउबाले चाहिँ यहाँ जोतेर गइसक्यो। मैले चाहिँ तल यो जोतेको भन्दा तल तल चाहिँ फलफुलहरू, स्याउहरू, बेलौती सेलौती भन्ने छ, त्यसको मुनिपट्टि चाहिँ झार आउने भएको कारणले चाहिँ झारको दबाई हाल्न आएको हो। र त्यो झारको दबाई पनि त हालेको पनि तपाईँहरूलाई म देखाउँछु। र एउटा कुरा देखाउन चाहन्छु तपाईँहरूलाई, कोरियामा पनि पलायन हुँदो रहेछ क्या, गाउँ छोडेर सहरतिर। हेर्नु त यस्तो राम्रो राम्रो घर, हेर्नु यस्तो चिरच्याट्ट परेको घर, ढलान गरेको घर चाहिँ यस्तो होइन, आधुनिक घर होइन, सबै कुरा चाहिँ जताततै सिसी क्यामेरा चाहिँ फिट गरेको घरहरू सबै छोडेर सहरतिर कुदेको छ। नेपालमा मात्रै होइन गाउँ छोडेर सहर जाने, कोरियामा पनि चाहिँ यसरी चाहिँ गाउँमा बस्न नचाहने। यस्तो हेर्नु त जताततै हरियाली, जताततै सुन्दर, कति आनन्द, अक्सिजनै अक्सिजनको घारी चाहिँ छोडेर मान्छेहरू चाहिँ सहरमा पलायन हुने गर्दछ। यो घर पनि खाली नै हो र यो घर पनि खाली नै हो है। यो हेर्नु त मान्छे नबसेर यस्तो झारै झार। ल यो घर पनि खाली नै हो। यो चाहिँ मेरो गाडी रहेको छ भने यो घरमा त पहिला सुरु सुरुमा म यहाँ कोरियामा आउँदाखेरि चाहिँ एकजना बुढी माउ थियो। अब खोइ सहरमा लगेर गयो कि त्यो बुढी माउ मऱ्यो कि, एकदम कुप्रो बुढी माउ एक्लै बस्थ्यो। अब छोराछोरीहरू सबै सहरतिर बस्छ होला, अनि कहिलेकाहीँ त आउँथ्यो, तर अहिले त छैन। म आउने पहिलो वर्षमा चाहिँ यो घरमा एकजना बुढी आमा बस्थ्यो, तर अहिले चाहिँ छैन। खोइ त्यो बुढी आमा मऱ्यो कि सहरतिर छोराछोरीले लगेर गयो कि है साथीहरू। यस्तो छ। कहाँ जङ्गलतिर झारको दबाई हाल्न लगाउँछ है हाम्रो साउ बुढोले। ल साथीहरू, झार फेरि खासै छैन। अस्ति नै चाहिँ एकचोटि मैले हालेको हो यहाँ झारको दबाई है, एकचोटि हालेको हो, त्यही भएर झार चाहिँ छैन। अहिले चाहिँ म एउटा अनकन्टार जङ्गलमा छु। हाम्रो साउ साउनीले कस्तो ठाउँमा चाहिँ बारी किनेछ फेरि है। यो बारीमा चाहिँ स्याउहरू छ। स्याउ फेरि गतिलो हुँदैन नि, फेरि सबै किरै किरा पर्छ, खान पाउँदैन। बेलौती हो कि के भन्ने चाहिँ यो के हो, के हो नाम साथीहरू यसको? यसको नाम के हो हेर्नु त। यो फल छ एउटा होइन, बेलौती हो कि के भन्छ यसलाई। यस्तो छ। दबाई चाहिँ हालेर लगभग लगभग सकिन थाल्यो। यस्तो छ है, चारैतिर डाँडा छ बा। यसरी चाहिँ झार मर्ने दबाई हाल्नु पर्यो साथीहरू है। यस्तो छ एग्रिकल्चरको काम भने विभिन्न प्रकारको हुन्छ। जङ्गलतिर दबाई सबै हाल्न पर्ने हुन्छ। ड्रिम कोरियाको काम चाहिँ यस्तै यस्तै प्रकारको हुन्छ, तपाईँहरूले स्वीकार दिनुहोला है साथीहरू। ल यस्तो चाहिँ च्याट्ट दबाई सबै हालेर सकिसक्यो भने अब चाहिँ म जान पर्ने हुन्छ। गएर खानासाना खाएर अब मिसिन पनि आउँछ 9 बजीतिर है त साथीहरू। अबको भिडियो चाहिँ धान काटेको भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। आयो भर्खर 9 बजे आउने भन्ने मिसिन। ल साथीहरू, 9 बजे आउने भन्ने मिसिन बल्ल तल्ल 10 बजे आयो। 10 बजे होइन, 10:30 बजे। एउटा मात्रै हो कि दुईटा हो? एउटा मात्रै त ढिला पो हुन्छ त।
ल साथीहरू, फाइनल्ली एउटा मिसिन चाहिँ आइसक्यो है। यो एउटा मिसिनले अब टाइम त लाग्छ। पोहोर साल चाहिँ दुईटा मिसिनले झर्याप र्याप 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 काट्या थियो। अब यसपालि फेरि धान पनि धेरै ढलेको छ, अलिकता टाइम पनि लाग्छ। अहिले चाहिँ एउटा आएको छ, अब पछि न दुईटा आउँछ कि। ल यसरी स्टार्ट भइसक्यो धान काट्नको लागि। झर्याप र्याप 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 काट्ने हो यसले चाहिँ, यति छिटो यति छिटो है। अब नेपालमा पनि यो मिसिन चाहिँ तराईतिर छ होला, गइसक्यो नेपालमा पनि, खासै अनौठो त होइन। तर हाम्रो लेकतिर, हाम्रो गाउँघरतिर चाहिँ यस्तो मिसिन चाहिँ आएको छैन। हाम्रो लेखमा अझै पनि चाहिँ मान्छेले काटेर त्यसपछि फेरि मुठा पारेर अनि मान्छेले झड्याम झड्याम चुट्दाखेरि कति टाइम लाग्छ है, कति खेतालो लाग्छ। खेतालै चाहिँ 15-20 जना लाग्छ। अनि यहाँ त खेतालो भने नि जे भने नि यही मिसिन, कोही छैन, न मुठा पार्न पर्ने, न के गर्न पर्ने, न चुट्न पर्ने, न कुट्न पर्ने। तर यो मिसिन लगाउँदा चाहिँ फेरि परल चाहिँ ननिस्किँदो रहेछ है साथीहरू। फेरि कोरियामा गाई पालनतिर त परलको त्यो डङ्गुर डङ्गुर देखाएको थियो बा, त्यो चाहिँ कस्तो मिसिनले काट्दो रहेछ परल साक्लो साक्लै। त्यो चाहिँ कसरी परल त देख्छु गाई फार्मतिर, तर यो मिसिन लगाउँदा त फेरि परल त सबै खेर जान्छ, सबै टुक्रा टुक्रा भएर पछाडिबाट चाहिँ निस्किँदो रहेछ।
ल साथीहरू, अब खाना खान जान पर्ने हुन्छ। 12 बजे खान पर्ने खाना 1:30 बजाए आज सुड्डीले है। खाना चाहिँ रेस्टुरेन्टमा लगेर खुवाउने भनेको छ हाम्रो सुड्डी साउनीले। खाना खाने ठाउँतिर गएर चाहिँ हामी भेटौँला। ल साथीहरू, फाइनल्ली आइपुगिसकेको छ खाना खाने ठाउँमा। ऊ सुड्डी हेर्नु, यस्तो घाममा है रक्सी हानेको छ। रक्सी र त्यो बियर मिसाएर सोजु भन्छ, सोजु रक्सीलाई सोजु भन्छ, बियरलाई चाहिँ मेक्चु भन्छ। ककटेल गरेर हानिरहेछ सुड्डीले। ल साथीहरू, अब मरिमरि दुःख गर्यो। हाम्रो खान्की चाहिँ यस्तो छ। अब यो के के खालको अब कोरियन खाना हो यो। अब मलाई चाहिँ मिठो लाग्छ यो खाना, एकदम मिठो, बोसो बोसो समेत हुन्छ। अनि के के यो गेडागुडी भन्दा पनि त्यो के के को जरा के जरा भन्छ के भन्छ, टुसा भनौँ न है। यस्तो छ खाना, विभिन्न प्रकारको विभिन्न आइटमको। साउनी र म चाहिँ यसरी खाना हान्दै छौँ। साउबा चाहिँ कहाँ गयो कुन्नी। ल जुत्ताको हालत फेरि यस्तो छ है, रेस्टुरेन्टमा फेरि यस्तै छिर्ने हो। हेर्नुहोस्, खेतमा जस्तो त्यस्तै जुत्ता लगाएर छिर्ने हो। ल साथीहरू, फाइनल्ली खाना खाएर पनि मिसिन त अर्को पनि आइसक्यो। दुईटाले झराम राम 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 काट्दा त होइन एकछिनमै सकिन्छ अब है। बिघौँ बिघा दुईटा मिसिनले गर्याप र्याप र्याप र्याप। सुरुमा त एउटा मात्रै आएको थियो, पछि फेरि अर्को पनि थपिसकेको छ। दुईटा मिसिन भइसकेको छ, अगाडि एउटा पछाडि एउटा, दुईटाले गर्याम ऱ्याम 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 काट्दाखेरि चाहिँ है, दुईटाले गर्याम ऱ्याम ऱ्याम काट्दाखेरि चाहिँ यति छिटो हुन्छ कि, यति छिटो हुन्छ कि कति घन्टा लाग्छ यार। बिहान 10:30 बजीदेखि सुरु गरे हो, अब बेलुकाको कति बजीसम्म लाग्छ हेरौँ।
작년에 이거 안 왔어요, 아니요?
안 왔다. 근데 원래 왜 저런 많은지 모르겠어.
이거 기계 시작하면 시계 봐서 돈 줘야지?
아니, 논 태울 수 있어.
아니요?
이거 논 얼마나?
논 얼마?
어.
이거 우리 논 얼마 사모님?
작년에 이거 저 하고 120만 원 줬어.
120만 원?
어, 이게.
साउनीलाई मैले सोधेँ,
पोहोर साल यो धान खाने चरा त यसरी लखटेको थिएन, आएको थिएन होइन र साउनी आमा भनेर सोधेको। छैन, आएन, यसपालि चाहिँ खोइ किन आयो, कहाँबाट आयो भनेर भन्यो। अनि त्यसपछि हाम्रो अर्को पनि कुरा भयो। अनि यो टाइम अनुसार कति बेला आएको कति बेला सकिएको टाइम अनुसार चाहिँ पैसा दिनुपर्छ कि कसरी चाहिँ हिसाब किताब गरेर यो मिसिनलाई, धान काट्ने मिसिनलाई दिनुपर्छ भनेर मैले सोद्धाखेरि चाहिँ साउनीले के भन्यो भने टाइम अनुसार होइन, यो जग्गा अनुसार, आफ्नो जग्गा कति छ त्यो अनुसार चाहिँ पैसा दिनुपर्छ भनेर साउनीले भन्यो। अनि त्यसपछि हाम्रो जग्गा चाहिँ कति छ, कति दिनुपर्छ त भनेर सोद्धाखेरि फेक इसिप मानोन भन्यो। त्यो भनेको चाहिँ कोरियाको 12 लाख ओन हो क्या। अब 12 लाख भनेको 1,20,000 जति हुन्छ नेपाली लगभग, ए मोटामोटी हिसाबमा है। त्यो अब रेट तलमाथि हुँदाखेरि चाहिँ होइन, यति जग्गामा धान काट्नलाई 1 लाख नेपाली 1,20,000, म त छक्क परेँ त यार। होइन यो धानको हो कति आउँछ हो पैसा चाहिँ, कति आउँछ? बाफ्रे बाफ्रे, म त ट्वाँ परेँ एकछिन त। 1,20,000 नेपाली है साथीहरू है। अब दुईवटा मिसिन, अहिले दुईवटा मिसिन लगाएको छ। अब मिसिन जतिसुकै लगाए पनि, मिसिन एउटा आए पनि, दुईवटा आए पनि, तिनवटा आए पनि यो टाइम अनुसार होइन रे, मिसिन अनुसार पनि होइन रे, जग्गा कति छ त्यो अनुसारको पैसा लाग्छ रे। भनेपछि कति भनेको फेक इसिप मानोन भन्यो। फेक इसिप मानोन भनेको त 12 लाख हो। 12 लाख त नेपालीमा 1,20,000 हुन्छ। बाफ्रे, तिनवटा गरा, जम्मा तिनवटा गरा छ। अब तिनवटा गरा काट्दा नि त्यत्रो पैसा लाने भनेपछि त होइन कति हो, कति कति चाहिँ आउँछ यो धान बेचेर? म त छक्क परेँ यार। ल साथीहरू, अब हिजो अस्ति चाहिँ मैले काटेर राखेको त्यो छेउछेउमा मिसिन घुम्ने ठाउँमा चाहिँ काटेर राखेको चाहिँ धान यसरी मिसिनमा हाल्नुपर्छ यसरी है। त्यो मैले काटेर थुपारेर राखेँ नि हो, त्यसलाई चाहिँ झ्याप्प झ्याप्प हातले उठाएर अनि मिसिनमा यसरी चाहिँ राख्नुपर्छ। यो काम हुन्छ मेरो चाहिँ धान काट्ने बेलामा है। अरू अब जस्तै धान थाप्ने हुन्छ, अनि यो मिसिनमा भरेपछि धान थाप्ने हुन्छ। अनि त्यसपछि चाहिँ सबै गरामा सकिसकेपछि यो बाँकी टाँकी भएको मैले हिजो अस्ति काटेर राखेको यो गाड्ने ठाउँमा, मिसिन नजाने ठाउँमा चाहिँ काटेर थुपारेर राखेकोहरू चाहिँ यसरी मिसिनमा ख्लत्त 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 हाल्नुपर्छ है। यसरी चाहिँ यहाँ चाहिँ अलिकता मान्छे आवश्यक पर्ने हुन्छ है साथीहरू। ल धान थाप्न पर्यो, धान थाप्न पर्यो, मेसिनमा धान भर्यो रे। उताबाट साउबाले ट्र्याक्टर ल्याउँदैछ। अब डाइरेक्ट हैन त्यो ट्र्याक्टरको चाहिँ दाँतमा चाहिँ ट्याक्क यो अल्झाउनु पर्छ यसको तनामा यसरी, किन भन्दाखेरि यो ट्र्याक्टरले उचालेर लानुपर्छ यहाँ डाइरेक्ट भरेर। अब मान्छेले हल्लाउने, मान्छेले बोक्ने सम्भव हुँदैन। यो एक बोरामा चाहिँ 10 कुइन्टल, 1000 केजी, 100 कुइन्टल के भन्छ फेरि, 100 केजीको 1 कुइन्टल हुन्छ भने यो चाहिँ 1000 केजीको बोरा हो, 10 कुइन्टल अट्छ यसमा चाहिँ। यसरी हेर्नुहोस् त कति टेक्नोलोजी, हेर्नु न टेक्नोलोजी है। त्यही धान काट्ने मिसिनबाट यसरी सर्यार्यार्यार्यार्यार्या आउँछ आनन्दले खेतबाट रोडमा है, रोडमै हालिदिन्छ त बोरामै। अनि यसरी कति छिटो, कति छरितो हैन, कम समय लाग्ने, कम बल प्रयोग गर्ने, यस्तो चाहिँ साथीहरू आधुनिक कृषि है। कृषि प्रधान देश कोरिया भनेको चाहिँ यस्तो छ साथीहरू। फाइनली त्यो लगिसकेको छ साउबाले ट्र्याक्टरमा, हामी आइसकेको छ अर्कै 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 खेतमा।
यो चाहिँ हाम्रो दरबार, म बस्ने घरको चाहिँ अलिकता टाढा हो। फाइनल्ली आइसकेको छ साउबा पनि। अब थाप्न पर्ने हुन्छ। यसरी हेर्न त खेतबाट रोडमै झर्याप्पै अनि रोडतिरै पुऱ्याइदिन्छ। अनि यो यसरी थाप्न पर्ने हुन्छ साथीहरू। ल अब कृषि प्रधान देश कोरिया, हेर्न त झर्याप र्याप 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 काट्यो। अब यसलाई अनि कति सजिलो गाडीमै थाप्यो। अब यो गाडीमा अब लग्नुपर्छ घरमा, त्यही भएर चाहिँ अब उचाल्न नि परेन, पछार्न नि परेन, गाडीमै थाप्यो, गाडीमै हाल्यो। यसरी चाहिँ छिटो छरितो काम हुन्छ साथीहरू। अब एग्रिकल्चर भनेको यस्तै यस्तै हुन्छ कामहरू, कहिले धान, कहिले के, कहिले के, कहिले के, कामहरू यस्तै यस्तै छ। बाँध्दैछ हाम्रो साहुबाले। ल है साथीहरू, यस्तै यस्तै कामहरू भइरहेछ मेरो चाहिँ। अब आजको काम पनि लगभग लगभग सक्यो सक्यो जस्तो नै हो। ल साथीहरू, यसपालिको धान कटिङ झारिङ सबै काटेर झारेर गरा खाली भइसकेको छ। गरा खाली भएर अनि मिसिनहरू आफ्नो बाटो लागिसकेको छ। दुईटा मिसिनले झ्यापझुप हान्दाखेरि 10:30 बजीदेखि स्टार्ट गरेको, त्यही 2:30 बजे लगभग 2:30 3 बजे चाहिँ सकिएको छ। हामीले खासै रेस्ट पनि गरेन, त्यही खाना खानलाई आधी घन्टा जति लाग्यो होला। यति भरमा चाहिँ धान कति आएछ त गन्न पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 बोरा आएछ। एक बोरामा 1000 किलो भनेपछि 14,000 किलो भनेपछि सबैमा भरिभरि छैन भनेपछि 12,000 किलो मानौँ न। यसपालि हाम्रो धान आयो 12,000 किलो है। हाम्रो त के भन्नु, हाम्रो साउबाको, मेरो मालिकको। अब आजै काट्ने, आजै झार्ने, आजै लाने हो फेरि लोड गरेर। यो फोर्कलिफ्ट हो कि के भन्ने, यति चाहिँ बलियो हुँदो रहेछ यार। दुई दुईटा पो यसरी बोकेर चाहिँ लोड गर्दो रहेछ त। अनि हेर्नु त ल, होइन, सबै चाहिँ यस्तो अब कृषि प्रधान देश अब है, सबै यिनीहरूले खेतीपाती पनि व्यावसायिक रूपले गर्छ क्या। आजै काट्यो आजै चाहिँ कता लान्छ कुनि यार, यत्रो यत्रो ट्रकमा हालेर लाँदो रहेछ। यो कोरियामा चाहिँ के हुँदो रहेछ भने कोरियाभरि एउटै धान लगाउने, अब रेस्टुरेन्टतिर जहाँ गयो नि त्यही खालको धानको भात होइन, हामीले खाने पनि त्यही एउटै धान के, नेपालमा जस्तो थरी थरीको चाहिँ नपाउने नहुने रहेछ। यिनीहरूको नीति नै त्यस्तै छ कि के हो। ल साथीहरू, फाइनल्ली तपाईँहरूले चाहिँ अन्तिमसम्म यो भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचा गर्दै, अर्को भिडियोमा भेट्ने निदो गर्दै सबैजनालाई बाबाई भन्न चाहन्छु।